आज मानिसले पठाएको विभिन्न रोभर तथा सेटेलाइटहरू मंगल ग्रहको सतह र अर्बिटमा घुमिरहेका छन्, जहाँ प्राग ऐतिहासिक जीवनको खोजी गर्नुका साथै भविष्यमा मानव बस्ती बसाउनका लागि अनुसन्धान गरिँदैछन्। यदि सबै अवस्था सकुशल चलिरह्यो भने हामी सन् 2030 सम्म मार्समा ह्युमन मिसन पठाउन पनि सक्षम हुनेछौँ। दशकौंसम्म गरिएको खोजमा यस्तो रहस्यमयी तथ्य पत्ता लागेको छ कि हाम्रो पुरै सौर्यमण्डलमा पृथ्वीसँग सबैभन्दा बढी मिल्दोजुल्दो एटमस्फियर हेल अर्थात् नर्कको रूपमा परिचित हाम्रै छिमेकी ग्रह शुक्र ग्रहमा पनि जीवनको सम्भावना छ। तर यो सम्भावना शुक्र ग्रहको सतहमा भन्दा पनि सतहको करिब 50 किलोमिटर माथि उचाइको बादलमा रहेको छ। अर्थात् शुक्र ग्रहको एटमस्फियर हाम्रो पृथ्वीको अप्पर एटमस्फियरसँग एकदमै मिल्दोजुल्दो छ। केही वैज्ञानिकहरूका अनुसार हामी मानिसहरूले मंगल ग्रहभन्दा भिनसको बादलमा मानव मिसन पठाउनु उचित हुनेछ। यस्तो अवस्थामा प्रश्न उठ्छ कि भिनस ग्रहको बादल साँच्चीकै मानव जीवनका लागि उपयुक्त छ त? के भिनसको बादलमा मानव बस्ती बसाउन सकिएला त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी के साँच्चै शुक्र ग्रहको बादलमा जीवनको सम्भावना छ त, यसैको बारेमा चर्चा गर्नेछौँ। सौर्यमण्डलका विभिन्न ग्रहहरूको बारेमा गरिएको लामो खोज पश्चात हामीलाई यो थाहा भयो कि भविष्यमा मानव बस्ती बसाउनका लागि हाम्रा लागि सबैभन्दा उचित एवं सम्भावित ग्रह मंगल हुन सक्छ। मंगल ग्रह तथा पृथ्वीमा धेरै समानता छन्। दुवै ग्रहको उत्पत्ति लगभग एउटै प्रकारले भएको छ। साथै दुवै ग्रहको भौगोलिक संरचना पनि लगभग उस्तै छ। यद्यपि मंगल ग्रह एक निकै चिसो ग्रह छ, तर यसमा ती सबै संसाधन छन् जो प्राणी जीवनका लागि आवश्यक पर्दछ, जस्तै water ice, carbon dioxide, nitrogen र अर्गानिक मोलिक्युल्स इत्यादि। शुक्र ग्रहको चर्चा गर्दा यसलाई पृथ्वीको जुम्ल्याहा ग्रह पनि भनिन्छ, किनकि यी दुवै ग्रहको आकार, मास तथा डेन्सिटी लगभग एउटै छ। यी दुवै ग्रह समान अर्बिटमा सूर्यको परिक्रमा गर्दछन्। साथै वैज्ञानिकहरूका अनुसार दुवै ग्रहको उत्पत्ति एउटै प्रकारका स्पेस बडिज र कम्पोजिसनले बनेको छ। मार्स प्लानेटको तुलनामा भिनस अर्थात् शुक्र ग्रह अर्थबाट अत्यन्तै नजिक रहेको छ। तुलनात्मक रूपमा भन्नुपर्दा मंगल ग्रह शुक्र ग्रहको तुलनामा पृथ्वीबाट करिब 3 गुणा टाढा छ। आज हामी पृथ्वीको यति नजिक रहेको ग्रह जहाँ मानव बस्ती बसाउने कल्पना समेत गरिरहेका छैनौँ। हुन त हामी सबैलाई थाहा छ कि शुक्र एक आगोको लप्काले भरिएको ग्रह हो, त्यसैले पनि शुक्र विरलै प्राथमिकतामा परेको छ। तर केही वैज्ञानिकहरू मंगलमा भन्दा शुक्रमा जीवन बसाउन सकिने कल्पना गरिरहेका छन्। सन् 1960 तथा 70 को दशकमा जब यस ग्रहमा विभिन्न मिसनहरू पठाइयो र यस ग्रहको नजिकबाट अध्ययन गरियो, तब थाहा भयो कि पृथ्वी र शुक्रको इतिहास एउटै भए पनि अहिले यसको अवस्थामा निकै भिन्नता छ। पृथ्वीमा जीवन हराभरा छ भने शुक्र ग्रह जीवनका लागि नरक तुल्य छ। यसको एटमस्फियरमा कार्बन डाइअक्साइडको अत्यधिक घनत्वले घेरिएको छ। यहाँ सल्फ्युरिक एसिडको वर्षात हुन्छ भने यसको सतहको तापमान 470 डिग्री सेल्सियससम्म पुग्ने गर्दछ। त्यसैले यसलाई सौर्यमण्डलकै सबैभन्दा तातो ग्रह भन्ने गरिन्छ। निकै डेन्स एटमस्फियर भएको हुँदा यसको सतहको चाप पृथ्वीको सतहको तुलनामा करिब 75 गुणा बढिरहेको छ। तर भिनस ग्रहको यस्तो खतरनाक परिस्थितिसँगै यसका केही त्यस्ता गुणहरू पनि छन् जुन आज हामीले मानव बस्ती बसाउन गइरहेको मंगल ग्रहसँग छैन। आखिर के छन् त त्यस्ता शुक्र ग्रहहरूको विशेषता, जहाँ केही वैज्ञानिकहरू मानव जीवन रहन सक्ने कल्पना गरिरहेका छन्? सनलाइट। जब हामी कुनै पनि अन्य ग्रह तथा तिनीहरूका चन्द्रमामा मानव बस्ती बसाउने सपना देख्छौँ, त्यसमा सबैभन्दा ठूलो रोकावट एनर्जीको हुन्छ। कुनै अन्य ग्रहसम्म पुग्नु र त्यहाँ मानव बस्ती बसाउन धेरै इनर्जी आवश्यक पर्छ। अब हाम्रो सौर्यमण्डलमा सबैभन्दा सजिलै प्राप्त हुने इनर्जी हो सोलर इनर्जी अर्थात् सौर्य ऊर्जा। भिनस ग्रह सूर्यको निकै नजिक छ, जसका कारण यसलाई मार्सको तुलनामा 3 गुणा बढी सौर्य ऊर्जा प्राप्त हुन्छ। अर्थात् यदि हामी भिनस ग्रहको अर्बिटमा बस्यौं भने हामीलाई आवश्यक सबै इनर्जी रिक्वायरमेन्ट पूरा गर्न सक्छौं। उता मंगल ग्रहमा सूर्यको प्रकाश एकदमै कम हुन्छ। सोही कारण हामीले इनर्जीको जरुरत पूरा गर्नका लागि न्युक्लियर इनर्जी र अन्य इनर्जी सोर्सेसको प्रयोग गर्नुपर्ने हुन्छ।
ग्राभिटी। भिनसको ग्राभिटी अर्थको तुलनामा करिब 90% छ, जुन त्यति ठूलो अन्तर होइन। तर यसको विपरीत मंगल ग्रहको ग्राभिटी हाम्रो पृथ्वीको तुलनामा केवल 30% मात्र रहेको छ। यस्तोमा मंगल ग्रहमा सफल ल्यान्डिङ गर्नु निकै चुनौतीपूर्ण हुनेछ। सोही कारण मंगल ग्रहमा आजसम्म पठाइएका विभिन्न मिसनहरू असफल भएका हुन्। साथै मंगल ग्रहमा जाने एस्ट्रोनटहरूलाई लो ग्राभिटीको कारण बोन तथा मसल्स लस्ट जस्ता समस्याको समाधान गर्नुपर्ने हुन सक्छ। डिस्टेन्स। शुक्र ग्रह पृथ्वीबाट मंगलको तुलनामा आधाभन्दा पनि नजिक छ, यानि कि जति फ्युल तथा संसाधन प्रयोग गरेर हामी मार्सको एक चक्कर लगाउँछौँ त्यतिमा हामी भिनसको दुई चक्कर लगाउन सक्छौँ। साथै भिनसबाट हामी सहजै पृथ्वीमा कम्युनिकेट गर्न सक्छौँ। तर यस्ता कारणहरूले कुनै असर गर्दैन, किनकि जब हामी भिनसको सर्फेसमा जीवित अवतरण गर्न नै सक्दैनौँ भने त्यहाँ मानव बस्तीको कसरी कल्पना गर्न सकिन्छ र? तर भिनसको सतही वातावरण खतरनाक भए पनि यस ग्रहको अप्पर एटमस्फियरमा सम्भाव्यता रहेको छ। भिनसको एटमस्फियर मुख्यतया कार्बन डाइअक्साइड र नाइट्रोजन मिलेर बनेको छ। यसको एटमस्फियर पृथ्वीको तुलनामा निकै डेन्स पनि छ। भिनसको सर्फेसबाट करिब 50 किलोमिटर माथि उचाइमा रहेको ट्रोपोस्फियर र मेजोस्फियरको बीच अवस्थित बादल नै मानवका लागि सम्भावित स्थान हो। भिनसको एटमस्फियरमा करिब 50 किलोमिटर उचाइदेखि 54 किलोमिटरको क्षेत्र हाम्रो पृथ्वीको वातावरणसँग निकै मिल्दोजुल्दो अवस्था छ। यस क्षेत्रमा भिनसको सतहमा हुने 400 डिग्री सेल्सियस तापक्रम घटेर 50 डिग्री भन्दा पनि कम हुने गर्छ, जुन पृथ्वीको औसत तापमानसँग मिल्दोजुल्दो हो। भिनसको यस एटमस्फियरमा भरपूर मात्रामा कार्बन, हाइड्रोजन, अक्सिजन, नाइट्रोजन र सल्फर जस्ता एलिमेन्ट पाइन्छन्, जुन हाम्रो ह्युमन लाइफ र एग्रिकल्चरको सबै आवश्यकता पूरा गर्नका लागि पर्याप्त हुन्छ। यसका साथै भिनस ग्रहको डेन्स एटमस्फियर सूर्य तथा अन्य ताराहरूबाट आउने खतरनाक अल्ट्राभायोलेट रेडिएसनबाट सुरक्षित राख्छ, जुन कुनै पनि जीवन उत्पत्तिका लागि उपयुक्त हो। अर्थात् यस्तो अवस्था हाम्रो सौर्यमण्डलमा पृथ्वी बाहेक अन्य ग्रहमा छैन। केही वैज्ञानिकहरूले भिनसको सर्फेसभन्दा लगभग 50 किलोमिटर माथि उचाइमा फ्लोटिङ कोलोनीको कल्पना गरेका छन्। यो फ्लोटिङ कोलोनी मुख्यतया एक विशाल बेलुन हुनेछ, जसमा नाइट्रोजन तथा जीवनका लागि आवश्यक अक्सिजन जस्ता एलिमेन्ट रहनेछन्, किनकि यो ग्यासीय कार्बन डाइअक्साइडको तुलनामा निकै हलुका हुन्छ, जसको माध्यमबाट बिना कुनै फ्युल खर्च गरी हामी भिनसको बादलमा तैरिन सक्छौँ। साथै भिनसको एटमस्फियरमा ह्युमन लाइफ र एग्रिकल्चरलाई सपोर्ट गर्न सक्ने सबै एलिमेन्टहरू पर्याप्त छन्, तर यहाँ स्पेस सुट लगाएर मात्रै बाहिर निस्कनु पर्नेछ, किनकि यहाँ अन्य विषाक्त ग्यासहरू पनि छन् जसले मानिसको सजिलै ज्यान लिन सक्छ। अमेरिकी स्पेस एजेन्सी नासाले हेभोक अर्थात् high altitude Venus operational concept एक मिसनमा काम गर्न सुरु गरेको छ। यस मिसन अनुसार नासाले भिनसको बादलमा एक प्रकारको फ्लोटिङ बेलुन पठाउने तयारी गरिरहेको छ। सुरुमा यिनै स्पेस बेलुनको सहायताले रोबोटहरूलाई भिनसको बादलमा पठाइनेछ, जहाँ ती रोबोटहरू केही महिनासम्म रही महत्त्वपूर्ण जानकारी पृथ्वीमा पठाउनेछन्, जसको अध्ययन पश्चात भविष्यमा शुक्रको बादलमा मानव मिसन पठाइनेछ। यदि वैज्ञानिकहरूको यो योजना सफल भयो भने निकट भविष्यमै भिनसको बादलमा एक मानव बस्ती तैरिरहेको हुनेछ। यो क्षण अत्यन्तै रोमाञ्चक र अद्भुत हुनेछ। यो अनौठो भिनस मिसन आगामी 20 वर्षमा सफल हुन सक्छ। आशा गरौं वैज्ञानिकहरूले यो महत्वाकांक्षी योजना पूरा गर्नेछन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।